दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आखिर किन नेकपा एमालेको महाधिवेशन किन यति लम्बियो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको के छ त तिक्रम? केपी शर्मा ओली किन देखि हार्ने निश्चित? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई हराउन को को लागे, जिताउन को को लागे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले बयानको लागि जान्न भनिराखेको अवस्थामा सेना प्रमुखले के भने त? महेश बस्नेतसँग कसको लडाईँ छ? यसबारे महत्त्वपूर्ण जानकारी। ज्योति मगरले के के भनिन् त नेकपा एमालेलाई भोट माग्दै? यसबारे पनि विशेष रिपोर्ट छ। रामकुमारी झाँक्रीबारे पनि निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। जेनजी आन्दोलनका अगुवा समेत रहेका मिराज ढुङ्गनाको के छ अवस्था? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। यस्तो बन्यो केपी शर्मा ओली र ईश्वर पोखरेलको प्यानल। एक्लिँदै केपी ओली झापा विद्रोहदेखि दशौं महाधिवेशनसम्मका सारथीले छोडे साथ। एमालेको मतदानमा ढिलाइ, विद्युतीय मेसिनमा नाम इन्ट्री गर्ने 4-5 घण्टा लाग्ने, सम्भवतः साँझ 8 बजेपछि बल्ल मतदान। नेकपा एमाले महाधिवेशनमा केपी शर्मा ओलीको प्यानलमा प्रदीप ग्यावालीले छोडेपछि कसलाई लिए त? यसबारे महत्त्वपूर्ण जानकारी। एमालेको महाधिवेशनमा ज्योति मगरको इन्ट्री, नाच्दै भनिन् आयो आयो एमाले, एमालेलाई भोट दिनुहोस्। सोसल मिडिया इन्फ्लुएन्सरहरूले सेलिब्रेटी गर्लफ्रेन्ड नपाएको झोकमा देश जलाएको रामकुमारी झाँक्रीको तुच्छ अभिव्यक्ति जेनजीहरूलाई किन यति तल गिराएर बोलिन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतसँग युवा सङ्घमा रहेका इन्द्रलाल हारेका इन्द्रलाल सापकोटा पार्टी सचिवमा आम्ने सामने। 23 भदौको भोलिपल्ट बिहानै परिस्थिति सम्हाल्न नसक्दा स्थिति भयावह भएको प्रधान सेनापतिको भनाई। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न श्रम मन्त्रालयले हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने। जेनजीका मिराज समूहले भने सुदन गुरुङ र हाम्रा एजेन्डा उस्तै हुन्, सहकार्यको ढोका खुल्लै छ। फागुन 21मा निर्वाचन नभई सरकारको औचित्य समाप्त हुने पूर्व माओवादी केन्द्रका नेता वर्षमान पुनअनन्तको भनाई। दोहोरो अङ्कले बढ्यो नेप्से, 3 अर्बको भयो कारोबार। नेकपा एमालेको महाधिवेशनप्रति भीम रावलको टिप्पणी, मैले उठाएका माग कति जायज रहेछन् भन्ने स्पष्ट भयो। केपी शर्मा ओली विरुद्ध 13 जना भन्दा बढी नेताहरू विद्रोहमा। राष्ट्रपतिको राजनीतिक सल्लाहकार सुनिल थापाले दिए राजीनामा। माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा अख्तियारबाट मगाइएको 13 वर्ष पुरानो फाइलमा के छ त्यसबारे महत्त्वपूर्ण जानकारी। हिजो केपी शर्मा ओलीले महासचिव नदिँदा रुँदै निस्किएका प्रदीप ग्यावाली आज बिहानै ओलीको प्यानललाई मत माग्दै किन निस्किए यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक मुनक कर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। एमाले निर्वाचन साँझ 7 बजे पछि मात्रै हुने, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेको 11औं महाधिवेशन निकै रस्साकसी देखिएको छ। नेकपा एमालेको अध्यक्ष पदमा जित्नको लागि ईश्वर पोखरेल हाबी भएपछि केपी शर्मा ओलीले विभिन्न अड्कलबाजी गर्दै, बहानाबाजी गर्दै दर्शक महानुभावहरू विभिन्न नियमहरू लागू गरेको बताइएको छ। यसैबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई साथ छाड्ने नेताहरू पनि लगातार बढिराखेको बताइएको छ। यद्यपि नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत दुई समूहबीच प्रतिस्पर्धा हुँदैछ। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच भिडन्त हुन लागेको हो। दुवै समूहले छुट्टा छुट्टै प्यानल बनाएका छन्। निर्वाचन आयोगले उम्मेद्वारीहरूको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। केपी शर्मा ओली समूह पनि आफू पक्षीय उम्मेद्वारहरूको छुट्टै सूची पनि सार्वजनिक गरेको हो। आयोगका अनुसार आज मतदान हुँदैछ। मतदानको समय दिउँसो को लागि तोकिएको भए तापनि प्राविधिक पक्ष मिलाउन पर्ने ढिलो हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अध्यक्षमा उठेका छन्। तर केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू आफ्नै सारथीहरूले पनि साथ छोडेपछि उनी हार्ने निश्चित जस्तै देखिएको छ। तर बीचमा केही टिक्रम गरेनन् भने केपी शर्मा ओली हार बेहोर्नु पर्ने बताइएको छ। ईश्वर पोखरेलको माहौल निकै राम्रो देखिएको कतिपयले बताउने गरेका छन्। तर दर्शक महानुभावहरू केपी शर्मा ओली एक्लिएका छन्। झापा विद्रोहदेखि 10औं महाधिवेशनसम्मका सबै सारथीले छाडेका हुन्। नेकपा एमालेको 11औं महाधिवेशनसम्म काठमाडौँमा चलिरहेको छ। गत शनिबारबाट सुरु महाधिवेशनमा मंगलबार नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ भने अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। उनीहरू प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। ओलीका निकै विश्वासिलो र भरपर्दो सारथीका रूपमा रहेका ईश्वर पोखरेल 11औं महाधिवेशनमा आइपुग्दा उनै केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरिरहेका छन्। झापा विद्रोहदेखि 10औं महाधिवेशनसम्म सहयोगी नेताहरूले 11औं महाधिवेशनमा आइपुग्दा केपी शर्मा ओलीको साथमा देखिएका छैनन्। झापा विद्रोहपछि सँगै जेलमा 12 वर्ष बिताएका सहयोद्धा राधाकृष्ण मैनाली, आरके मैनाली अहिले केपी शर्मा ओलीको साथमा छैनन्। आरकेसँगै सिपी मैनाली पनि ओलीको साथमा छैनन्। दुवै मैनाली एमालेमै छैनन्। यसपछि नेकपा एमालेमा रगत र पसिना बगाएका माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनालहरू पनि अहिले एमालेमा छैनन्। उनीहरूलाई एमालेबाट हटाउँदा ओलीले विद्यादेवी भण्डारी, ईश्वर पोखरेल लगायतको साथ लिएका थिए। तर तिनै विद्या र ईश्वर पोखरेल पनि अहिले केपी शर्मा ओलीको साथमा छैनन्। तत्कालीन प्रधानमन्त्री ओलीले सरकार चलाउँदा ओलीकै चाहना अनुसार तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णय गरेको आरोप लाग्दै आएको छ। नेकपा एमालेको ओली गुटलाई समर्थन र साथ दिएको आरोप खेपेकी भण्डारी अहिले ओलीसँगै पार्टी सदस्यताका लागि लडिराखेकी छन्। पछिल्लो समय दर्शक महानुभावहरू केपी शर्मा ओली आफ्नै सारथीबाट टाढा हुन पुगेका छन्। दर्शक महानुभावहरू, केही दिन अगाडि जेनजीहरूलाई तथा नाम भन्ने काठमाडौँका मेयर बालेन्द्र शाह, सुदन गुरुङलाई निकै गाली गर्ने ज्योति मगर आज नेकपा एमाले महाधिवेशनमा देखिएकी छन्। नाच्दै आयो आयो नेपाले नेकपा एमाले भन्दै जिन्दाबाद भन्दै हिँडेकी छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा काठमाडौँको भुर्कुटी मण्डपमा भइरहेको छ। गत शनिबार भक्तपुरको सल्लाघारीमा उद्घाटन सत्र गरेर आइतबारदेखि भुर्कुटी मण्डपमा जारी महाधिवेशनमा मंगलबार नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल समूह बनाएर चुनावी मैदानमा उत्रिँदा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। केहीले भने जसका कारण यति बेला भिरकुटी मण्डप नेकपा एमालेको चुनावमै भइरहेको छ। यही बेला गायिका ज्योति मगर पनि महाधिवेशन स्थल पुगेर भोट मागेकै छन्। केपी ओलीको प्यानलबाट विभिन्न पदमा उम्मेदवारी दिएका ओलीका नेताहरूको फोटो बोकेर उनले मत मागेकी हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ज्योति मगरले भनिन्, समावेशिताको कुरा छ, युवाहरूलाई पुस्तान्तरण गर्नुपर्ने कुरा छ, त्यसकारणले युवा नेता पूर्ण गुरुङ चाहियो उनले बताएकी छन्। आज पनि दर्शक महानुभावहरू उनले काठमाडौँका मेयर बालेन्द्र शाह, अहिलेको सरकार लगायतलाई गाली गर्न भ्याएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता सोसल मिडिया इन्फ्लुएन्सरले सेलिब्रेटी गर्लफ्रेन्ड नपाएको झोकमा देश जलाएको रामकुमारी झाँक्रीले तुच्छ शब्द बोलेकी छन्। नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले जेनजी आन्दोलनलाई गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीचको झगडाको रूपमा अवमूल्य गरेकी छन्। आइतबार एक युट्युब च्यानलसँग कुराकानी गर्दै उनले यस किसिमको हल्का अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको छ। ती युट्युबरले तत्कालीन केपी शर्मा ओलीकै नेतृत्वको सरकार छँदा युवाहरूले भ्रष्टाचारको विरोध गर्दै सुशासनको विषयसहित जेनजी आन्दोलन उठान भएको प्रसङ्ग निकालेका थिए। जवाबमा रामकुमारी झाँक्रीले भनिन्, यो एउटा सोसल मिडिया इन्फ्लुएन्सरले आफ्नो भूतपूर्व गर्लफ्रेन्डलाई डिफेम गर्नलाई उनले दिएका कन्टेन्टहरूका पछाडि लाग्ने तपाईहरू गलत युवाहरू हो। कोही एकजना मान्छे गर्लफ्रेन्ड र बोयफ्रेन्डका इस्युलाई ल्याएर देश जलाएनौ, कसैको घर जलाएनौ, उनले तुच्छ शब्दमा यो बताएकी हुन्। मलाई भन्नुभएको भन्ने युट्युबरको प्रति प्रश्नमा झाँक्रीले भनिन्, तपाई पनि त्यस्तै हो। अनि केपी ओलीको कुरा गर्ने कुनै एकजना सेलिब्रिटी गर्लफ्रेन्डलाई अर्को सेलिब्रिटी सोसल मिडिया इन्फ्लुएन्सरले नपाएको झोकमा आएर आगो लगाएको होइन भन्दै दर्शक महानुभावहरू निकै घटिया शब्द दिएपछि उनको आलोचना सुरु भएको हो। अनि तपाईहरू त्यस्तै प्रचार गर्ने मान्छे होइन, जेनजीहरू त्यस्तो प्रचार गर्न हुन्छ। उनले केपी ओलीको विरोध पनि त्यही स्तरको भएको जिकिर गरेकी छन्। तर त्यस्तो गलत विरोध नगर्नुहोस्, केपी शर्मा ओली सोही छन्, सोही हुन्छन्।
हेर्नुहोस्, रोजगारी सिर्जना गर्ने भन्ने कुरा तपाईहरू कुन चाहिँ मान्छे हो? त्यो रोजगारीको बजारमा गाछ सबै भाटभटेनी लुट्न जाने मान्छेहरू, काम नगर्ने मान्छेहरू ठगहरू छन् भन्ने देखिएन उनले भनेकी छन्। दर्शक महानुभावहरू, के बोयफ्रेन्डले गर्लफ्रेन्डलाई नपाएर जेनजी आन्दोलन बनेको थियो त? रामकुमारी झाँक्रीलाई तपाईहरूले के कसरी सम्बोधन गर्न चाहनुहुन्छ कमेन्ट लेख्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको अध्यक्षमा महेश बस्नेतसँग पराजित भएका इन्द्रलाल सापकोटा फेरि सचिवमा आमने सामने भएका छन्। काठमाडौँमा जारी नेकपा एमालेको 11औं महाधिवेशनमा सचिव पदका लागि बस्नेत र सापकोटाको प्रतिस्पर्धा देखिएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली खेमाबाट बस्नेत सचिवमा उम्मेदवारी छन् भने अध्यक्षका अर्का प्रत्याशी ईश्वर पोखरेल खेमाबाट सापकोटाले उम्मेदवारी दिएका छन्। एमालेको भातृ संगठन तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ हालको युवा संघ नेपालमा अजम्बर राई अध्यक्ष हुँदा सापकोटा महासचिव थिए। महेश बस्नेत भने माओवादीको भातृ संगठन वाइसेलसँग भिड्ने भन्दै नेकपा एमाले गठन गरेको युथ फोर्सको कमान्डर बनेपछि राजनीतिक वृत्तमा चर्चामा आएका थिए। युथ फोर्स गठन गर्ने सवालमा सापकोटाले त्यति बेला पनि फरक मत राखेका थिए। वाइसेललाई तह लगाउने भन्दै कानुनी हातमा लिएर विरोधीलाई कुटपिट र आक्रमण गर्दै हिँड्ने कुरामा उनले असहमति गर्दै बाहुबलीले होइन विचारले परास्त गर्नुपर्ने तर्क राखेका थिए। बस्नेत कमान्डर रहेको युथ फोर्स भने देशभर विस्तार गरेर विपक्षीलाई भौतिक आक्रमण वा कारवाही गर्दै नेकपा एमालेको युवा संघमा स्थापित हुन पुगेको थियो। उक्त कार्यका लागि बस्नेतलाई केपी ओलीले साथ दिएका थिए। सापकोटा भने माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको पक्षमा उभिएका थिए। दर्शक महानुभाव, यसैबीच यता प्रधान सेनापतिले बयान दिएका छन्। 23 भदौको भोलिपल्ट बिहानै परिस्थिति सम्हाल्न नसक्दा स्थिति भयावह भएको थियो भनेर उनले जवाफ दिएका हुन्। प्रधान सेनापति अशोक राज सिगदेलले अघिल्लो दिनको चर्को बल सरकारले प्रयोग गरेपछि भदौ 24 गते बिहानैदेखि परिस्थिति नियन्त्रण बाहिर गएको बताएका छन्। जाँचबुझ आयोगमा गएर बयान दिने क्रममा उनले अघिल्लो दिनको हताहतीका कारण आम जनमासमा चर्को आक्रोश फैलिएको र बिहानैदेखि स्थिति काबु बाहिर पुगेको भनी जवाफ दिएका छन्। यो जवाफले केपी शर्मा ओली दर्शक महानुभावहरू निकै अप्ठ्यारोमा परेका छन्। छोटो समयमा त्यति सानो ठाउँमा त्यो खालको घटना भएपछि भोलिपल्ट बिहानैदेखि स्थिति असामान्य र नियन्त्रण बाहिर गयो। सिगदेलको बयान उद्धृत गर्दै आयोग सम्बन्ध स्रोतले भन्यो, बिहानैदेखि स्थिति नियन्त्रणका लागि कर्फ्यू लगाउनु पर्नेमा 10 बजेसम्म परिस्थितिलाई सामान्य जस्तो छाडिदिँदा सबै बाहिर आउने मौका पाएर स्थिति झनै खराब भएको बताइएको छ। बिहान 10 बजे आसपासमा परिस्थिति नराम्रोसँग बिग्रिएको अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सङ्कटकाल घोषणा वा त्यस्तै कदम चालेको भए हुन्थ्यो भन्दै उनको बयान उद्धृत गर्दै स्रोतले भन्यो, राज्यका वैध र जिम्मेवार निकायहरूले निर्णय नगरी सेना आफै परिचालित हुन सक्ने अवस्था थिएन। उनले कतिपय ठाउँमा सैनिकहरूले उच्च पदस्थ अधिकारी सरकारी निकाय जोगाउन बारम्बार प्रयास गरेको भन्दै अप्ठ्यारो परिस्थितिमा रहेका कैयौं प्रहरीहरूको ज्यान जोगाएर उद्धार समेत गरेको बयान दिएका छन्। मानव स्थिति नियन्त्रणबाट बाहिर गइसकेको आफै सेना परिचालन भएको भए बल प्रयोग बिना नियन्त्रण गर्न सम्भव थिएन। उनको बयान उद्धृत गर्दै स्रोतले भनेको छ, बल प्रयोगले निम्तिने क्षति योभन्दा भयावह हुने भएकाले हामी संयमित बनेको सेनाले बताएको छ। प्रधान सेनापति सिगदेलको साथमा उच्च पदस्थ अधिकारीहरूको सुरक्षा हेर्ने संयन्त्रका प्रमुख लगायतका सैनिक अधिकारीहरू पनि आयोगमा बयानका लागि पुगेका थिए। नेपाली सेनाले यसअघि सर्वोच्च अदालतमा पठाएको जवाफमा पनि त्यस्तै जवाफ दिएको थियो, तर अदालतमा पठाएको जवाफभन्दा आयोगमा विस्तृत विवरण रहेको स्रोतले बताएको छ। सेनाको प्राडा विभाग प्रमुखले सिंहदरबार प्रवेश गर्न खोज्ने भिडलाई रोक्न पटक पटक प्रयास भएको भनी जवाफ लेखेको थियो। प्रधान सेनापति अशोक राज सिगदेलको तर्फबाट जवाफ दिँदै उसले त्यसक्रममा 46 राउन्ड हवाई फायर गरेको र दुई पटक मूल गेटबाट भित्र छिरेको उत्तेजक हुललाई भौतिक रूपमा रोकेको समेत दावी गरेको हो। ठूलो संख्यामा चारै दिशाबाट हुल आक्रोशित हुँदै सिंहदरबार प्रवेश गरेपछि ठूलो मानवीय क्षति बाहेक भिड नरोकिने प्रश्न भएपछि समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहल लिएको समेत बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा हुने ठगी रोक्न help to help 10 cell सेन्टर सञ्चालनमा ल्याउने भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले यही पुस 8 गतेदेखि हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने जानकारी दिएका हुन्। सबै श्रमिकका लागि आधिकारिक सूचना र सुरक्षित निर्णयमा सहयोग गर्नका लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर परेको र यो प्रणाली सुरु गर्न लागि उनले बताएका छन्। सचिव पुष्करका अनुसार देशभर 753 पालिकामा रहेका रोजगार सूचना केन्द्र साथै सातै प्रदेशका श्रम कार्यालय, वैदेशिक रोजगार विभाग र समाधान कल सेन्टरलाई समेटेर हेल्प टु हेल्प 10 सेल स्थापना गर्न लागि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता जेनजी मिराज समूहले सुदन गुरुङ र हाम्रा एजेन्डा उस्तै छन्, सहकार्यको ढोका खुल्नेछ बताएका छन्। गरिखान देव मिराज ढुङ्गाना समूहको Gen Z the council of Gen Z Sudan Gurung समूहसँग सहकारी हुने देखिएको छ। दुवै समूहले उठाएका माग र एजेन्डा समान भएपछि सुदन समूहसँग सहकार्य हुनेमा आशावादी रहेको मिराज समूहका जेनजी अगुवा हरिश भट्टले बताएका छन्। 3 महिनापछि उनमा एक प्रकारको राजनीतिक परिपक्वता देखिएको छ। उनी गरिखान देव अभियानतर्फ हामीले उठाउँदै आएका एजेन्डामा सहमत देखिएका छन्। भट्टले भने हामी आशावादी छौँ, सुदन गुरुङसँग सहकार्यको ढोका खुल्नेछ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा रहेको मिराज समूह सरकार निकम्मा बनेको र जेनजी विद्रोह हाइज्याक भएको भन्दै सरकार विरुद्ध प्रश्न गर्दै आएको छ। संविधान संशोधन सहित राज्यको अग्रगामी पुनर्संरचना, भ्रष्टाचारलाई कारवाही गर्न सक्ने शक्तिशाली आयोग, सर्वपक्षीय सहमतिको सरकार र निर्वाचन भदौ 23 को गोली चलाइएको र 24 गतेको विधिवंशको निष्पक्ष छानबिन लगायतका माग मिराज ढुङ्गाना समूहका रहँदै आएका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलको राजनीतिक सल्लाहकारबाट सुनिल थापाले पदबाट राजीनामा दिएका छन्। सक्रिय राजनीतिमा क्रियाशील रहने उद्देश्यले उनले राष्ट्रपतिको विज्ञ सल्लाहकारबाट राजीनामा दिएका हुन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने थापाले आफूले केही दिन अघि नै राष्ट्रपति समक्ष राजीनामा पेश गरी स्वीकृत समेत भइसकेको बताए। मैले राष्ट्रपति समक्ष राजीनामा बुझाएको हो, स्वीकृत पनि भइसकेको अवस्था छ। उनले भने पार्टीको महाधिवेशन आउँदैछ, त्यसैले पार्टीमै क्रियाशील रहने निर्णयमै पुगे। 2079 चैत 16 गते थापालाई राष्ट्रपतिले सल्लाहकारमा नियुक्त गरेका थिए। त्यसबेला थापा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य समेत रहेका थिए। दर्शक महानुभाव, यसैबीच यता पदाधिकारी र केन्द्रीय सदस्य संख्या बढ्दा पनि आकांक्षी व्यवस्थापन गर्न नसकेपछि केपी शर्मा ओलीका समूहका नेताहरूमा विद्रोह गर्ने लहरै चलेको छ। लामो समयदेखि ओली निकट भनेर चिनिएका कतिपय नेताले विद्रोह गरेर ईश्वर पोखरेल समूहबाट उम्मेदवारी दिएका छन् भने कतिपयले स्वतन्त्र उम्मेदवारी दिएका छन्। अहिलेसम्म ओली टिमबाट विद्रोह गर्नेमा 7 प्रमुख नेताहरू रहेका छन्। एकमा प्रदीप ग्यावाली। विद्रोहको लहरमा सबभन्दा अग्रपन्थीमा आउँछन् प्रदीप ग्यावाली। उनी महासचिवका आकांक्षी थिए, तर केपी ओलीले पूर्व महासचिव शङ्कर पोखरेललाई यसपालि पनि निरन्तरता दिएर ग्यावालीलाई उपाध्यक्षमा सेट गराउन खोजेपछि ग्यावालीले विद्रोह गरेका हुन्। ओलीसँगका पछिल्ला कुराकानीमा उनले आफू उपाध्यक्ष उपमहासचिव कुनै हालतमा नबन्ने अडान राखेका थिए। आइतबार राति पनि त्यही अडान राखे, तर सोमबार बिहान नाम फाइनल गर्दा उनलाई उपाध्यक्षमा सेट गराउने सूची गरी तयार पारियो, जसलाई उनले ठाडै अस्वीकार गरेका थिए र केपी शर्मा ओली समक्ष रुँदै बाहिरिएका थिए। तर रुँदै बाहिरिएका प्रदीप ग्यावालीले भने केपी शर्मा ओलीकै पक्षमा आज बिहान भोट मागेका छन्। यता भने लामो समयदेखि ओलीका डाइहार्ट फ्यान भनेर चिनिएका कृष्ण गोपाल श्रेष्ठले पनि यसपालि ईश्वर पोखरेल समूहबाट सचिव पदमा दर्शक महानुभावहरू निवेदन दिएका छन्। यता रघुजी पन्त पनि पछिल्लो पटक ओलीकै पक्षमा खुलेका रघुजी पन्त पनि आखिर पोखरेलतिर लागेका छन्। राजेन्द्र गौतम पनि दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई छाडेका छन्। यसअघि प्रसार प्रसार विभाग प्रमुख रहेका राजेन्द्र गौतम पनि ओलीका विश्वासिला पात्र हुन्। त्यसै आधारमा उनले उपमहासचिव पदमा आकांक्षा व्यक्त गरेका थिए, तर ओलीले बनाएको टिममा गौतम अटाउन नसकेका हुन्। अग्नि खरेल पनि दर्शक महानुभावहरू ओली प्रधानमन्त्री हुँदा महाधिवक्ता रहेका अग्नि खरेलले पनि स्वतन्त्र रूपमा सचिव पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। यता काशीनाथ अधिकारीले पनि केपी ओलीको दर्शक महानुभावहरू साथ छोडेका छन्। अनुशासन आयोगका प्रमुख उम्मेद्वार प्रस्ताव गरिएका काशीनाथ अधिकारीले पनि टिममा विद्रोह गरेका छन्। यता भने लीला गिरीले पनि दर्शक महानुभावहरू अनुशासन आयोगकै उपाध्यक्षको उम्मेद्वार प्रस्तुत गरिएका लीला गिरीले पनि केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका हुन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यी नेताहरूले साथ छोडेपछि दर्शक महानुभावहरू निकै हम्मे हम्मे जित्नको लागि पर्ने भएको छ। हिजो केपी शर्मा ओलीले महासचिव नदिँदा रुँदै निस्किएका प्रदीप ग्यावाली आज ओलीको प्यानललाई मत माग्दै बिहानै फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले निर्वाचन साँझ 7 बजेपछि मात्रै मतदान सुरु हुने भएको छ। यता भने दर्शक महानुभावहरू, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक एवं पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना कार्यान्वयन इकाइ प्रमुख विनेश मुनकर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जेल जाने निश्चित जस्तै देखिएको छ। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतले अख्तियारको निर्णय मागेको छ। यो सँगै उनलाई झड्का लागेको हो। विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दर्ता भएको भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2069 मङ्सिर 25 गते गरिएको निर्णय पेश गर्न आदेश दिएको छ। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा अनियमितता प्रकरण सम्बन्धी मुद्दामा विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले मङ्सिर 29 गते यस्तो आदेश गरेको हो। अदालतले यस प्रकरणका साक्षीहरूलाई भौतिक उपस्थिति तथा श्रव्य दृश्य माध्यमबाट पनि उपस्थित गराई बकपत्र गर्न सकिने व्यवस्था गरेको छ। मुद्दाको दोस्रो सुनवाईका क्रममा अदालतले आवश्यक कागजात र प्रमाण सङ्कलनका लागि अख्तियारसँग उक्त निर्णय मागेको हो। यो मुद्दामा विशेष अदालतले नेता माधव कुमार नेपाललाई धरोटीमा रिहाई गरेको थियो। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता भारतीय 200 र 500 दरका नोट नेपालमा खुल्ला गर्ने सरकारले निर्णय गरेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्रकाश कुमार श्रेष्ठ नियुक्त गर्ने निर्णय पनि गरेको हो। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले श्रेष्ठलाई उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। आयोगको सदस्यमा डाक्टर सुनिता श्रेष्ठलाई नियुक्त गरिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता सञ्चार मन्त्री खरेलले प्रचलित कानुनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताका लागि आइटिका रूपमा हुलाक टिकट तास्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय समेत गरेको छ। यसैबीच सरकारले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपियाँ 200 तथा भारतीय रुपियाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपियाँ 25,000को सीमासम्म भारतबाट नेपालमा भित्राउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था सरकारले गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा रहेका सुहाङ नेमाङले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। आफूतिर ल्याउने प्रयासमा ईश्वर पोखरेल समूह रहेको छ। नेकपा एमालेको नयाँ नेतृत्वको लागि चुनाव हुँदैछ। 11औं महाधिवेशनमा केपी शर्मा ओली पक्षबाट ग्रीन सिग्नल तथा सन्तुष्ट बनेका नेताहरू ईश्वर पोखरेल लाइनमा खोल्न थालेका हुन्। ओली पक्षसँग असन्तुष्ट नेताहरू आउन थालेपछि यो समूहलाई केही राहत मिलेको हो। पोखरेल निकट एक केन्द्रीय सदस्यका अनुसार आइतबारसम्म उम्मेदवारीको खडेरी पर्ने देखिएकोमा अहिले एकाएक आकांक्षीहरू बढेको पाइएको छ। ती नेताका अनुसार संस्थापन पक्षीय गुड्डुबाट ग्रीन सिग्नल नपाएका नेताहरू एकपछि अर्को गर्दै पोखरेल समूहको सम्पर्कमा आउन थालेका हुन्। हिजो लिस्ट कसरी बनाउने, के के को को राख्ने भन्ने चिन्ता थियो, आज त्यस्तो भएन। ती नेताले भने हिजो मान्छे नपाएर छटपटी थियो, आज धेरै भएर व्यवस्थापन समस्या भएको छ। संस्थापन पक्षको सूचीमा नपरेपछि इलामका सुहाङ नेमाङ केन्द्रीय सदस्य स्वतन्त्र उम्मेदवारी दिएका छन्, तर इतर पक्षले आफ्नो समूहका नेता भनेर प्रचार गर्न थालेको छ। केन्द्रीय सदस्य युवराज बास्कोटा भन्छन्, सुहाङ हामीतिर हुनुहुन्छ, हामी उहाँ जस्तो प्रतिभा र राजनीतिक संस्कार भएका युवालाई उत्तराधिकारी बनाउन चाहन्छौँ। संस्थापनबाट केन्द्रीय सदस्यको उम्मेदवारी रहेको कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले सुहाङ पहिलो लिस्टमा नपरे पनि मतदातासम्म लिस्टमा पर्ने बताएका। दर्शक महानुभाव, यसैबीच यता संविधान संशोधन गर्ने शर्तमा सांसद पुनर्स्थापना गर्दा हुने सुदन गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका अगुवा मध्येका एक सुदन गुरुङले आफू लडेर र भिड्ने बाहेकको कुरा गर्ने मान्छे नभएको बताउँदै आफूले कुनै पनि नेतालाई अहिलेसम्म नपिटेको बताएका छन्। कान्तिपुर टेलिभिजनको एक कार्यक्रममा उनले लड्ने भनेको प्रतिस्पर्धा गर्ने कुरा भएको बताउँदै उनले भने, मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको कुरा आउँछ, तर म त्यस्तो मान्छे होइन, तर म जस्तो सुकै भ्रष्ट नेतालाई पनि धम्क्याउन तयार छु। उनले आफूहरूलाई गिराउन नेताहरू जुन हदसम्म पनि जान तयार भएको समेत बताए।
बाराको सिमरा स्थित एमाले नेता किसान श्रेष्ठको घरमै छिरेर धम्क्याउनु भएको होइन भन्ने प्रश्नमा उनले भने उहाँले गाउँलेहरूलाई त्रसित बनाउनु भएको रहेछ, चुन चुनकर मारुङ्गा भनेर भिडियो निकाल्नु भएको रहेछ, घर घरमा मान्छे पठाएर थर्काउनु भएको रहेछ, यस्तो नगर्नुहोस् भनेर भन्नु नपाउनु हामीले उनले प्रश्न गरेका छन्। कान्तिपुर साइडमा कुराकानी गर्दै गुरुङले संविधान संशोधन गर्नका लागि सांसद पुनर्स्थापना गर्न सकिने विषयमा पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले भने सांसद बिउताएर हाम्रो एजेन्डा पास गरेर चुनावको मिति घोषणा गरेर र त्यो सांसद विघटन गरेर बल्ल नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा रहेको उनले बताएका छन्। उनले यो अन्तिम विकल्प भएको र यो काम गर्नका लागि दलका नेताहरू बीचमा विश्वास नभएको बताउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभामा आफूहरूलाई 70% हिस्सा दिनुपर्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको निर्देशन बमोजिम प्रशासनिक पुनरावलोकन सुन्नुपर्ने सर्वोच्च अदालतको आदेश विपरीत नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड विवादमा उद्योगीहरूको लाइन काट्ने तयारी गरेको छ।